सबैलाई नमस्कार। आज हामी जापानिज भाषाका चार एकदमै काम लाग्ने शब्दहरू सिक्दैछौँ: कोनो, सोनो, आनो र दोनो। अब यदि कोरे, सोरे, आरे पहिले नै सिकिसकिएको छ भने आजको पाठले त्यसलाई एक कदम अगाडि लैजान्छ। यी शब्दहरूको एउटा खास नियम छ, थाहा छ? यिनीहरूलाई सधैँ एउटा नाउन, मतलब संज्ञाको साथी चाहिन्छ। यो कसरी काम गर्छ त? ल आउनुहोस् सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले एउटा सबैभन्दा महत्त्वपूर्ण नियम बुझिहालौँ, जसले गर्दा सबै कुरा पानी पानी हुनेछ। याद छ नि, कोरेको अर्थ यो चिज हो र यो एक्लै आउन सक्छ, हैन? तर कोनोको अर्थ यो मात्र हो। अलि अधुरो सुनियो नि, हैन? हो, यसलाई पूरा गर्न सधैँ एउटा संज्ञा चाहिन्छ, जस्तै कि कोनो होन अर्थात् यो किताब। विश्वास गर्नुहोस्, यो एउटा नियम मात्र याद राख्दा आजको पाठ एकदमै सजिलो हुनेवाला छ। ल, हाम्रो पहिलो शब्दबाट सुरु गरौँ है त। कोनो। यो शब्द बोल्ने मान्छेको एकदमै नजिक, मतलब आफ्नो पहुँचमा भएको कुरालाई देखाउन प्रयोग हुन्छ। यसको परिभाषा त एकदमै प्रष्ट छ, हैन? यो सँगै एउटा संज्ञा। यस्तो कल्पना गरौँ न, यदि कुनै चिज हाम्रो हातमा छ वा हामीले छुन सक्ने दूरीमा छ भने त्यसलाई देखाउन कोनो प्रयोग हुन्छ। कति सजिलो नियम। अनि वाक्य बनाउने तरिका? त्यो पनि एकदमै सजिलो छ। पहिला कोनो, त्यसपछि नाउन, अनि सब्जेक्टलाई जनाउने वा पार्टिकल, त्यसपछि त वाक्यको बाँकी भाग। जस्तै यो किताब भन्नु पर्यो भने हामी भन्छौँ कोनो होङ वा। ल, अब केही उदाहरणहरू हेरौँ, यसले कुरालाई अझै छर्लङ्ग पार्छ। पहिलो, कोनो होन वा ओमोसिरोई देश, अर्थात् यो किताब रमाइलो छ। दोस्रो, कोनो पेन वा आताराशी देश, यो कलम नयाँ छ। र तेस्रो, कोनो हितो वा सेन्से देश, यो व्यक्ति शिक्षक हुनुहुन्छ। याद गर्नुभयो, सबै उदाहरणमा त्यो चिज वा व्यक्ति बोल्ने मान्छेकै नजिक छ। ल, अब हामी आफ्नो नजिकको घेराबाट अलिकति बाहिर निस्कौँ है त। अर्को दुई शब्द सनो र आनोले हामीबाट अलि पर भएका चिजहरूलाई जनाउँछन्। यसमा एउटा सुन्ने व्यक्तिसँग सम्बन्धित छ र अर्को चाहिँ हामी दुवैबाट टाढा। अब पालो आयो सोनोको। यसको अर्थ हो त्यो संज्ञा। यो चाहिँ एकदमै रमाइलो छ है। यो तब प्रयोग हुन्छ जब कुनै वस्तु बोल्ने मान्छेबाट त टाढा छ, तर जोसँग कुरा भइरहेको छ नि उसको नजिक छ। अनि राम्रो कुरा के हो भने यसको वाक्य बनाउने तरिका पनि ठ्याक्कै कोनो जस्तै हो। पहिला सोनो, त्यसपछि नाउन अनि हा पार्टिकल। हेर्नुहोस् त, व्याकरणमा कुनै फरक नै छैन। फरक केमा छ त? केवल दूरीमा। उदाहरणले यो कुरालाई अझै प्रष्ट पार्छ। कल्पना गर्नुहोस्, कोही आफ्नो साथीको हातमा भएको कलमलाई देखाउँदै भन्दैछ सोनो पेन वा आओई देश, अर्थात् त्यो कलम निलो छ। यहाँ कलम सुन्ने व्यक्तिसँग नजिक छ, हैन त? अर्को उदाहरण, सोनोमी सेवा युमे देश, त्यो पसल प्रसिद्ध छ। अब कुरा गरौँ अनोको। यसको अर्थ हो त्यो परको। यो तब प्रयोग हुन्छ जब कुनै वस्तु बोल्ने र सुन्ने हामी दुवैजनाबाट टाढा हुन्छ। र फेरि पनि वाक्यको संरचना उस्तै हो। आनो, त्यसपछि नाउन र त्यसपछि वा पार्टिकल। व्याकरण एकदमै सिधा र सरल छ, हैन त? उदाहरणहरूले यो कुरा झनै छर्लङ्ग पार्छ। कल्पना गर्नुहोस् त, टाढाको पहाडलाई देखाउँदै भन्न सकिन्छ आनो यामा वा किरै देश, त्यो परको पहाड सुन्दर छ। त्यसैगरी बाटोको अर्को छेउमा रहेको व्यक्तिलाई देखाउँदै भन्न सकिन्छ आनो हितो वा किसा देश, त्यो परको व्यक्ति डाक्टर हुनुहुन्छ। अब यो स्लाइडमा एकछिन ध्यान दिउँ है। सोनो र आनो बीचको मुख्य फरक यही छ। सोनो सुन्ने व्यक्तिको नजिक अनि आनो हामी दुवैजनाबाट टाढा। यो सानो भिन्नता याद राख्नु एकदमै महत्त्वपूर्ण छ। र अब पालो हाम्रो अन्तिम शब्दको दोनो। यो चाहिँ प्रश्न सोध्नको लागि हो। जब हामीसँग धेरै विकल्पहरू हुन्छन् र कुन चाहिँ भनेर सोध्नुपर्छ तब दोनोको प्रयोग हुन्छ। परिभाषा अनुसार दोनोको अर्थ हो कुन संज्ञा। सोच्नुहोस् त, हामी कुनै पसलमा छौँ र त्यहाँ धेरै सामानहरू छन्। हो, यस्तै धेरै विकल्पहरूमध्येबाट एउटाको बारेमा सोध्न यो प्रयोग गरिन्छ। अनि प्रश्न सोध्ने संरचना पनि एकदमै सजिलो छ। दोनो, त्यसपछि नाउन अनि गा वा हा पार्टिकल र अन्त्यमा प्रश्नवाचक चिन्ह। केही उदाहरणहरू हेरौँ न।
यदि धेरै कलमहरू छन् भने सोध्न सकिन्छ, दोनो पेन गा अकाइरो देसु का? कुन कलम रातो छ? त्यसैगरी दोनो हितो गा सेन्सेई देसु का? कुन व्यक्ति शिक्षक हुनुहुन्छ? र दोनो कुरुमा गा ई देसु का? कुन कार राम्रो छ? ल, अहिलेसम्म सिकेका सबै कुरालाई एकचोटि छिटोभन्दा छिटो समीक्षा गरौँ ताकि यो हाम्रो दिमागमा राम्रोसँग बसोस्। यो तालिकाले सबै कुरालाई एकै ठाउँमा देखाइदिन्छ। हेर्नुस् त, この बोल्नेको नजिक, त्यसपछि その सुन्नेको नजिक, अनि あの दुवैबाट टाढा र अन्त्यमा どの विकल्पहरू बीचमा प्रश्न सोध्न। यो त एक किसिमको पर्फेक्ट चिट सिट नै भयो। ल, अब अभ्यास गर्ने पालो। स्क्रिनमा हेरेर यो वाक्यलाई ठूलो स्वरमा पढ्ने कोसिस गरौँ है त।
その本は難しいですか？
धेरै राम्रो। ल, अब अर्को वाक्य। あの人は有名です। यसको अर्थ हो त्यो परको व्यक्ति प्रसिद्ध हुनुहुन्छ। र अब अन्त्यमा एउटा प्रश्न अभ्यास गरौँ। दोनो कुरुमा गा सुकी देसु का? कुन गाडी मनपर्छ? हेर्नुस् त, यसले दोनोको प्रयोगलाई अझै बलियो बनाउँछ। वा, जोजु देसु ने। साँच्चै राम्रो प्रयास। नबिर्सनुहोस्, अभ्यासले नै मानिसलाई निपुण बनाउँछ र यो एक उत्कृष्ट सुरुवात हो। र अन्त्यमा एउटा सानो रमाइलो चुनौती। अहिले नै आफ्नो वरिपरि एक नजर लगाउनुहोस् त, के के वस्तुहरू छन् जसलाई この, その र あの प्रयोग गरेर चिनाउन सकिन्छ? आज सिकेको ज्ञानलाई तुरुन्तै प्रयोगमा ल्याउने योभन्दा उत्तम तरिका अरू के होला र?